जाने। यहाँ चाहिँ एकदमै मान्छेहरूको आगमन, आन्तरिकदेखि बाह्य पर्यटकहरू पनि एकदमै आउने गर्दछ। सिम्सुवा नमस्ते झरना प्रवेशद्वार। यहाँ चाहिँ हामी देख्न सक्छौँ शिवजी र गणेशको मूर्ति। यो चाहिँ एकदमै रमणीय छ। यहाँ हामी देख्न सक्छौँ खोलामा बाटोहरू मजाले बनाइदिएको छ। खोलै खोलादेखि निस्किनु पर्ने ठाउँ। अब चाहिँ हामी यो सिँढी चढेर माथि चढ्न लागेको छौँ। हामीले यहाँ झरना देख्न सक्छौँ।
भनेको सुमन भरे बेलुका आउँछ। पठाएर तिमीलाई आएर भन्छु ल, मैले माथि लेख्छु क्या। ल तिम्रो घरमा आउने डाइरेक्ट म तिम्रो है। ल ल ल।
यो झरना चाहिँ एकदमै शीतलता दिन्छ। समरमा चाहिँ त्यही भएर एकदमै भिड हुने गर्दछ। अहिले पनि हामी विन्टरमा पनि भिड चाहिँ एकदमै धेरै नै देख्न सक्छौँ। र यो चाहिँ एउटा धनकुटा जिल्लाको नमस्ते झरना।
पहिला यहाँबाट चलाउनु पर्ने, यहाँबाट चढ्नु पर्ने।
त्यो पहिला चाहिँ यहीँबाट भर्याङ होइन, पहिला चाहिँ यहाँबाट भर्याङ राखेर चढेको थियो, एकदमै रिस्क थियो। अहिले चाहिँ बाटोहरू एकदम राम्रो बनाइदिएको छ, सुविधाहरू कति रहेछ। यहाँ चाहिँ आन्तरिक साथै बाह्य पर्यटकहरू चाहिँ एकदमै आउने गरिरहेको छ। यस्तो छ यो चाहिँ वरिपरि फल्सको वरिपरि चाहिँ भिड छ, भिडको माझमा।
ए त्यो चिन्ता नगर, त्यो रेडी भइसक्यो के, त्यो दाइ छ त हौ जिउँदै यार।
भेडेटारको बाटो ब्रिटिसले बनाइदिएको र यहाँनिर चाहिँ एकदमै बाटो मजाको देख्न सकिन्छ।
हो कि माने कि अब भर्खर सबैलाई टाइम दियो, सबैलाई टाइम भनेको नि त नि, हो त होला त नि।
यहाँ
म ठ्याक्क भेटाउनु होइन, म सोल्टीको नमस्ते घरमा।
ब्याकग्राउन्डमा भेडेटार र परको डाँडा चार्ल्स पोइन्ट, जो चाहिँ चार्ल्स आएर त्यहाँबाट चाहिँ भ्यू गरेको हुनाले त्यसलाई चार्ल्स पोइन्ट भनिन्छ। र अहिले चाहिँ यसलाई मेन्टेनेन्स भइरहेछ। यो पहिलाको भूकम्पले गर्दा त्यो चाहिँ भत्केको हुनाले त्यसलाई अहिले रिपेयरिङ गरेको हामी देख्न सक्छौँ। यो चाहिँ धनकुटा र सुनसरीको बोर्डर पनि हो भेडेटार। यसको नाम चाहिँ पहिला यहाँ भेडीगोठ थियो अरे, त्यसको आधारमा चाहिँ यसलाई भेडेटार भनेर राखिएको किंवदन्ती छ।